त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति अनधिकृत रूपमा अतिक्रमण भएको बारे अध्ययन गर्न गठित समितिको प्रतिवेदन मंगलबार प्रधानमन्त्रीलाई बुझाइएको छ। तर 5 महिना समय दिँदा पनि समय अभाव भएको भन्दै समितिले उक्त प्रतिवेदन अधुरै रहेको जनाएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः अर्को समिति बनाएर छानबिन हुने बताएका छन्। उक्त प्रतिवेदन तत्काल सार्वजनिक गर्न संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले बुधबार सरकारलाई निर्देशन पनि दिइसकेको छ। संसदीय समितिका सभापति अमर बहादुर थापाले त्रिवी जग्गा प्रतिवेदन सार्वजनिक हुनुपर्ने र सार्वजनिक गर्नु पूर्व समितिले जानकारी पाउनुपर्ने बताए। प्रतिवेदनमा केही कमजोरीहरू भए समितिले अध्ययन गर्ने उनको भनाइ छ।
अहिले पनि त्रिभुवन विश्वविद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने भने त्रिभुवन विश्वविद्यालयलाई हामीले सरकारले लगानी गर्न पर्दैन, बरु सरकारलाई केही माग्यो भने त्यहाँबाट दिन सक्ने अवस्थाको छ त्रिभुवन विश्वविद्यालय छ। त्यसैले उहिले अदालतले आदेश गर्छ त्यो सम्पत्ति आफ्नो हो भन्ने कुरै बनाउँदैन। त्यस कारणले यस्ता विषयहरूमा सरकार एकदम एक्सन, हामी स्रोतमा खोजी गर्दैनौँ, खर्च गर्ने मात्रै कुरा गर्छौँ। त्रिभुवन विश्वविद्यालयको भवन कसरी बनाउने भनेर त्यहाँबाट माग आउँछ, अनि हामी त्यो त्यहाँबाट कति आम्दानी हुने ठाउँ छ ती कुराको खोजी नगर्ने हाम्रो प्रवृत्ति यो आम चरित्र भइरहेछ, खर्च मात्रै गर्ने आम्दानी नगर्ने प्रवृत्ति। त्यसैले यस्ता कुराहरूलाई पनि सरकारले ध्यान दिनुपर्छ र राज्यको आम्दानीको स्रोत के हो त्यो स्रोत बनाउने र खर्च गर्ने विधि हामीलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयको त्यो प्रतिवेदन सार्वजनिक हुन्छ र त्यो प्रतिवेदन सार्वजनिक पूर्व हामीले निर्देशित गरेको हुनाले, समितिबाट निर्णय भइगएको हुनाले त्योभन्दा पूर्व समितिले जानकारी पाउनुपर्छ। त्यसपछि सार्वजनिक के अपुग छ भने पनि समितिले के कुराको अपुग छ हामीले अध्ययन गर्छौँ र त्यसपछि सार्वजनिक गर्न मन्त्रालय अगाडि बढोस्।
समितिमा उपस्थित शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवीको जग्गा तथा सम्पत्ति छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताएकी छन्। समितिले 2.5 महिना म्याद थप गरेपछि करिब 5 महिनाको समयमा गत मङ्सिर 14मा प्रतिवेदन मन्त्रालयलाई बुझाएको उनले जानकारी दिइन्। समितिले नै अझै धेरै काम गर्न बाँकी रहेको र समितिलाई दिएको कार्यदेश उपत्यकाभित्र मात्रै रहेकोले छानबिन गर्नुपर्ने विषय अझै धेरै रहेको उनको भनाइ छ। प्रधानमन्त्रीले प्रतिवेदन भएन र नयाँ अध्ययन गर्नुपर्छ भनेर नभनेको बताउँदै शिक्षामन्त्री भट्टराईले समितिका सुझावहरू कार्यान्वयन गरेर जाने कुरामा सबै एक ठाउँमा रहेको दावी गरिन्।
त्रिभुवन विश्वविद्यालयको जग्गाको खोजबिन समितिले प्रतिवेदन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा उहाँहरूले मङ्सिर 14मा नै प्रस्तुत गर्नुभएको थियो। समय सकिएका कारण मन्त्रालयमा उहाँहरूले आफ्नो समय अवधि हामीले दुई पटक थप गऱ्यौँ, एकपटक 2 महिना र पछाडि फेरि 15 दिन रिपोर्टको लागि पुगेन भन्नुभएर थप गऱ्यौँ। करिब करिब 5 महिनामा रिपोर्ट प्राप्त भयो र त्यो रिपोर्ट आइसके पछाडि समितिकै राय के आयो भन्दा हामीले अझै धेरै काम गर्न बाँकी छ। पहिलो कुरा त हामीलाई दिएको कार्यादेश उपत्यकाभित्र मात्रै भयो, उपत्यकाभित्रै पनि हामीले रिपोर्ट बुझाउने बेलासम्म पनि धेरै कुराहरू अझै छानबिन र खोजबिन गर्नुपर्छ भन्ने सूचनाहरू हामीले प्राप्त गरेका कारण अझै काम गर्न सकियो भने अझै धेरै कुरा प्राप्त गर्न सकिन्छ भन्ने उहाँहरूको राय अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसो भने फेरि काम गर्न सकिन्छ भन्न मात्रै भएको हो। उहाँले यो रिपोर्टलाई केही गर्दैनौँ, अब नयाँ गर्नुपर्छ भन्ने उहाँको राय नै होइन। म यसमा स्पष्ट गर्न चाहन्छु सम्मानित समिति समक्ष कि अहिले आएका जति पनि सुझाव छन् यसलाई कार्यान्वयन गरेर जाने, त्रिभुवन विश्वविद्यालय आफैले कार्यान्वयन गर्ने कुरा, मन्त्रालयले गर्नुपर्ने सहजीकरण र कार्यान्वयनको कुरा र प्रधानमन्त्रीको तहबाट गर्नुपर्ने कार्यान्वयनका काममा हामी सबै मिलेर काम गरौँ भन्ने उहाँको प्रतिबद्धता हो।
हाल सत्तामा रहेका कंग्रेस एमाले जस्ता ठूला दलहरूले त्रिवीको जग्गा काण्डका माफियाहरूलाई जोगाउँदै आएको र त्रिवीमा पनि राजनैतिक भागबण्डा गर्दै आएको आरोप बेला बेला लाग्ने गरेको छ। गत भदौ 6 गते स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले कंग्रेस र एमालेलाई त्रिवीको जग्गा र सम्पत्ति आधा आधा बाँडेर त्यहाँ पार्टी कार्यालय बनाउन सुझाव नै दिएका थिए। यद्यपि यो उनको व्यङ्ग्य थियो। संसदमा बोल्दै उनले नेपाली विद्यार्थीलाई विदेशमा लखेटेर त्रिभुवन विश्वविद्यालयमा भागबण्डाको राजनीति गरेको भन्दै उनले त्यहाँको सम्पत्ति पनि बाँडफाँड गरेर दलको नाममा दर्ता गर्न भनेका थिए।
अब हामी त दलविहीन मान्छे छु, दलविहीन मान्छेको त काम हुँदैन, किनकि दलबलाको हुन्छ, त्यो दल कब्जा गरेको हुन्छ। र म अलिकति ध्यान आकर्षण दुईटा मुद्दा पनि गर्न चाहन्छु। पढेलेखेको कारणले त्रिभुवन विश्वविद्यालयको जुन दशा दुईटा दलले गर्नुभएछ, म आग्रह गर्न चाहन्छु सभा मार्फत कि दुईटा दलले आधा आधा सम्पत्ति बाँटौँ र आधा आधामा पार्टी अध्यक्ष बनाउँ।
यसरी भागबण्डाको राजनीति गरेको र माफिया र भ्रष्टाचारीलाई संरक्षण गरेको आरोप लाग्दै आएका कंग्रेस एमालेको सरकारले त्रिवी जग्गा काण्डको प्रतिवेदन कार्यान्वयन गर्छ कि गर्दैन, उक्त जग्गा हिनामिनामा को को मुछिन्छन् र के कस्तो कारवाही होला अहिले आम चासोको विषय बनेको छ। त्रिवीको जग्गा मिचिँदै गएको दशकौं हुँदा पनि प्रमुख दलहरूकै संरक्षणमा माफिया बिचौलियाले जग्गा हडपेको र छानबिन हुन नसकेको भन्दै चौतर्फी आलोचना भएपछि पूर्व प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारले गत जेठ 18 गते त्रिवीको जग्गा खोजबिन समिति गठन गरेको थियो। समितिले त्रिवीको 3700 रोपनी जग्गा मध्ये त्रिवी परिसरभित्रै करिब 1000 रोपनी जग्गामा हिनामिना भएको र अन्यत्रै गरी करिब 2400 रोपनी जग्गा हिनामिना एवं अतिक्रमित भएको निष्कर्ष निकालेको छ। त्रिभुवन विश्वविद्यालय आसपासकै करिब 1000 रोपनी जग्गा हराएको, अन्य ठाउँमा 1000 रोपनी जग्गा नै अतिक्रमणमा परेको तथा त्रिवी मातहतको पुलचोक र लुबुमा रहेको करिब 400 रोपनी जग्गा भोगचलन बाहिर रहेको समितिको ठहर छ। यसरी जग्गा अतिक्रमण, बेचबिखन तथा अवैध भाँडामा लगाउने लगायत कार्यमा त्रिवीकै पदाधिकारी संलग्न रहँदै आएको निष्कर्ष समितिले निकालेको छ।